काली ओह्राली गर्दै, आँखा भरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सनै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
हेलो दाजु, के छ अनि गीत गाउँदै के मिठो मिठो गाना गाउँदै पो हिँडिँदैछ त हौ?
यस भाइ, अन्त अब बेला बखत यसो गुनगुनाउनु पऱ्यो नि त हौ। अन्त
हौ, पैसा भनेको त 15-16 वर्षको उमेरमा पो आउँछ भनेको त अलिक बुढेसकालमा पो आउँदो रहेछ कि क्या हो पैसा त।
अब के गर्नु अब होइन, अब मन डरेको सबैले देख्छ, मन डरेको देख्दैन। अब यसो हल्का हो, अब यसो गुनगुनाउनु त पऱ्यो नि त हौ होइन, आफ्नो लाइफमा अब खुसी बस्नुको लागि त यसो गाउनु त पऱ्यो नि त हौ।
किन के को कारणले चाहिँ मन डढ्यो दाजु, अलिकति सुनाउन हौ हामीलाई पनि।
अब त्यस्तै छ अब लाइफ जीवन अब यस्तै हो, अब गाउँको जीवन यादै हो होइन। अब जसलाई परिस्थिति र होइन, अब जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ नि त होइन।
हुनु त आफ्नो स्थिति आफ्नो आफ्नो परिस्थिति आफैसँग हुन्छ, तर दाजुको चाहिँ विशेष गरेर के कुरामा मन डढ्यो अलिकति सुनाउ न दाजु।
त्यस्तै छ हौ। अब मन त डर्छ नि, अब के गर्नु, अब मान्छेको अगाडि होइन, गाउँ समाजमा अब भित्री त कति पिर परेको छ, र पनि अब होइन, अब बाहिर त यसो हाँसेर नै अब बिताउनु पर्छ होइन।
के कसैले के गरे,
अब त्यस्तै छ जिन्दगी। अब एउटा मान्छेले मेरो बाँकी लगिदिएको हो, अहिलेसम्म फर्काउने कुरा छैन, 3-4 वर्ष भइसक्यो। टाटारे टाटा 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 भागे भागे हो, मेरो अनुहार छेउमा पऱ्यो कि ऊ त साइड लागिदिइहाल्छ हो। अनि माग्नु पनि अब कति वाक्कै भइसक्यो।
त्यो को चाहिँ रहेछ त्यसरी पैसा बाँकी चलाइराखेर नदिने मान्छे चाहिँ?
अब त्यस्तो छ नि, अब किन नाम त अब भन्नु भएन होइन, अब त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अब आफै नराम्रो बाँकी दियो हो। अब हामीले बिचरा अब दुःख गरेर होइन, यत्रो कमाएको पैसा रुपियाँ यसो राम्रो मान्छे आएर अब माग्ने बेला राम्रै प्रकारले मागेर लग्यो, अब दिने बेलामा अब फर्काउने बेलामा फर्काउँदैन, त्यस्तै छ।
होइन
अब पिर छ नि त, अब मनको व्यथा कथा त अब के भनाइबस्नु
होइन, पैसा भन्ने कुरो होइन, कुनै पनि चिज धेरै कमाउनुको लागि धेरै मेहनत चाहिन्छ। त्यो लाने मान्छे चाहिँ को हो यसो हामीलाई पनि भन्नुभयो भने हामी पनि उसलाई सम्झाइदिने एउटा कोसिस गरिदिन्छौँ।
हो नि। चिन्छ तपाईँ चिन्छौ अहिले त्यहाँ तल हौ, तल घर साइलाको छोरा चिन्दैन क्या हो?
ए त्यो साइलो दाजुको छोरा
क्या अन्त तेरि गाउँ बडा भनेर कति फुर्कै पाऱ्यो। अब म त दिन्छु भनेर चाहिँ अब ए छैन नि अब हेर्नु त यति बेला कति साह्रो परिरहेको छ।
ए लु, म त
यसो छ भने यसो फोन लगाएर बोलाउनु नि बरु, यसो
तरुनीले पो मन डढायो कि भनेको त बाँकी हो डढाएर। ठिक छ दाजु, म धेरै चिन्ता नलिनुहोस्, म उसलाई कल गर्छु होइन, यसो म सम्झाइदिन्छु नि।
बुढेसकालमा के तरुनी हो, आफै कति साह्रो दुःख परिरहेको छ।
हेलो, को बोल्नुभएको? हजुर हो त, म साइलाको छोरा हो त। ल म आउँदैछु, ल म आउँदैछु। अरे ओ नमस्कार छ है हजुरहरूलाई।
ए लु नमस्ते नमस्ते भाइ, अन्त के हो, अन्त हाम्रो यहाँ दाजु त अलिकति सोचाइमा परिरहेको रहेछ हो।
नमस्कार नमस्कार।
मान्छेको जीवनमा साह्रो गाह्रो भन्ने कुरा आउँछ है, साह्रो गाह्रो परिस्थिति आएको बेलामा सहयोग सापट लिनु एउटा स्वाभाविक कुरा हो, तर मान्छेलाई पिरमै पर्ने गरेर त अब त्यो लिएको अब जो बाँकी छ त्यो पिरमै पर्ने गरेर त नराख्नु पर्यो नि, यसो दिनुपर्ने हो नि भाइ। किन यसै यत्रो दिनसम्म यत्रो समयसम्म लम्ब्याइदिएको के भयो तपाईँहरूको बिचमा? ल अलिकति म चाहिँ कुरा मिलाउँ भनेर यहाँ दाजुलाई पनि राखेर बसिरहेको छु, भाइलाई पनि बोलाइराखेको। लु भनौँ त।
खै बाँकी लगेको 4-5 वर्ष भइसक्यो होइन, दिन्छु भनेर माग्ने बेलामा कस्तो मिठो चिप्लो घिउलो जस्तो बोली बनाएर मागेर लग्यौ, दिने बेलामा त नतिदो रहेछ। फेरि तिमी फोन गर्दा पनि फोन पनि उठाउँदैन, कहाँ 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 अब मान्छे देख्यो कि साइड हानिहाल्छ हो। अनि लास्टमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ पैसा आफ्नै पैसा दियो, आफैलाई पिर, आफैसँग नराम्रो, आफैसँग झगडा हो कि भन्नु त।
हजुर त्यो त पक्कै हो, तर
अब कहिले दिने दिइहाल्नु अहिले नै, म त साह्रो उयो पो भइसक्यो, 5-6 वर्ष भइसक्यो हो।
अब म यो दिइहालौँला नि, केही छैन। अब 2-4 दिन पर्खिदिनुहोस्, यत्रो त पर्खिदियो, यो म दिइहाल्छु, तपाईँलाई केही पर्दैन। अब म आफै फोन गर्छु र मैले त्यत्रो चलाइ त हालेँ तपाईँको पैसा है, त्यो अब त्यत्रो पर्खिदिइहाल्नुहोस्। अब चाहिँ अलिकति यो हप्ताभरि चाहिँ पर्खिदिनुहोस् न है। उहाँलाई पनि गबाइराखेर म उहाँलाई तपाईँको छेउमा भनिराख्छु, यो हप्ताभरि चाहिँ पर्खिदिनुहोस् न, दिनु पर्यो।
दिनु पऱ्यो नि अर्काको चलाएपछि होइन। अब लास्टमा झन् तपाईँले कल गरेर आएको नभए कहाँ अब मेरो कल त ठ्यापै फिटिकै उठाउँदै उठाउँदैन नि।
म दिइहाल्छु तपाईँको पैसा,
ल म पनि आज तपाईँहरूको बातको साक्षी बसिरहेको छु होइन।
होइन?
अब चाहिँ चाँडै नै यो हप्ता दिनभित्रमा के कसो गरेर दिनु होइन, अनि भोलिको दिनमा पनि फेरि साह्रो गाह्रो नआउला जिन्दगीमा भन्ने छैन है।
हो नि,
हामी गाउँ छिमेकमा बसिसकेपछि तल्लो घरे माथिल्लो घरेको सहारा, माथिल्लो घरे तल्लो घरेको सहारा भएरै बाँच्नुपर्छ, यसरी मिलेरै बाँच्नुपर्छ। अनि साह्रो गाह्रोमा सहयोग सापटी लिनु पनि एउटा स्वाभाविक कुरा नै हो, तर समयमा चाहिँ अब ऋण दिनु चुकाउनु यो चाहिँ हामीले व्यवहार बनाउनु पर्छ। हाम्रो सम्बन्ध सधैँ राम्रो हुनु पर्यो।
सिक्नु पऱ्यो नि त। यो अब हाम्रो गाउँ समाजमा अब त्यस्तो कतिले त्यसो गरेर लगिरहेको हुन्छ होइन, फर्काइदेऊ न त होइन। अब लास्टमा दिने मान्छे नि नराम्रो हो नि त, आफ्नै पैसा सापट दिनु आफै नराम्रो, अब त्यस्तो चाहिँ नहोस् होइन। अब एक हप्तामा फर्काइदिनु, मैले राम्रो भनेको होइन। अब माग्ने बेलामा त्यस्तै प्रकारले माग्यो, अहिले अब त्यस्तो व्यवहार गऱ्यो भने त राम्रो होइन नि त, हो कि होइन भन्नु। अब एकखेप सोधिदिनु, एक हप्तामा दिन्छ अरे।
हजुर हजुर हजुर, त्यो कुरो ठिकै हो। मेरो पनि चाहिँदाखेरि मैले मागेँ, बिचराले दिनुभयो उहाँले है। मैले मेरो मनज्ञानी अब फर्काइदिनु पर्थ्यो उहाँलाई, 2 दिनभित्रमा फर्काइदिनु पर्थ्यो, तर त्यस्तै हुँदा हुँदै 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 उहाँको कल आइरहन्थ्यो। र चाहिँ अब यो मैले सोचेँ अब एक हप्तामा चाहिँ म उहाँलाई फर्काइदिन्छु, तपाईँलाई साक्षी राखिराखेको छु यहाँ।
भनिहाल, एक हप्तामा दिएन भने चाहिँ अब सक्यो कुरा चाहिँ।
ल है, दिने हो होइन,
ल दिनु है।
एक हप्तामा पुरा, एक हप्तामा चाहिँ म उहाँको चाहिँ पुरा लेखेर राख्दा पनि हुन्छ, यो एक हप्तामा चाहिँ म दिइहालेँ।
ल एकदम राम्रो। अब हप्ता दिनभित्रमा ल है, अब आज चाहिँ एकदमै
ल हुन्छ त्यसो भने अब ल
ल त्यही कुरा भयो, अब छिन्ती कुरा भइगयो।
छिन्ती कुरा भयो है, एकदम
ल
भाइ अब दिनु है। ल
राम्रोसँग
ओके, हुन्छ हुन्छ हुन्छ, हवस् हवस्,
म घरिघरि म गर्नु पनि सक्दिनँ है।
हुन्छ। ल लागेँ ल दाजु, बिस्तार जानुहोस् है।
ल
ल हुन्छ।
ए।